देशभर फैलिएको बर्ड फ्लू संक्रमण नियन्त्रण बाहिर जाँदै गर्दा काठमाडौँ उपत्यका नै अहिले हटस्पट बन्दै गएको छ। ललितपुरको जाउलाखेल स्थित सदर चिडियाखानामा बर्ड फ्लू पुष्टि भएपछि संक्रमण नियन्त्रणका सरकारी प्रयासमाथि नै प्रश्न उठ्न थालेको छ। चिडियाखानामा रहेका जीवजन्तुमा बर्ड फ्लूसँग मिल्दोजुल्दो लक्षण देखिएपछि असार 2 गते नमुना परीक्षणका लागि पशु सेवा विभाग पठाइएको थियो। परीक्षणका क्रममा असार 3 गते नै बर्ड फ्लू पुष्टि भयो। विभागले सोही दिन आवश्यक समन्वयका लागि टोली पनि खटाएको थियो। तर बर्ड फ्लू पुष्टि भएको जानकारी सार्वजनिक गर्न भने 3 दिन लाग्यो। चिडियाखानाले असार 5 गते मात्र अनिश्चितकालका लागि बन्द गरिएको सूचना जारी गर्यो। संक्रमण पुष्टि भएको विषय समयमै राष्ट्रिय प्रकृति संरक्षण कोषलाई जानकारी नगरिएको आरोपमा चिडियाखानाका प्रमुख सत्यनारायण शाहमाथि छानबिन सुरु गरिएको छ। कृषि वन तथा वातावरण मन्त्री तथा राष्ट्रिय प्रकृति संरक्षण कोषकी अध्यक्ष गीता चौधरीको निर्देशनमा छानबिन अघि बढाएको हो। संक्रमण कसरी फैलियो र सूचना किन लुकाइयो भन्ने विषयमा अनुसन्धान गर्न 3 सदस्यीय समिति गठन गरिएको छ। समितिलाई एक साताभित्र प्रतिवेदन बुझाउन भनिएको छ। उता गत चैत्र 6 गते कोशी प्रदेशको मोरङबाट सुरु भएको बर्ड फ्लू संक्रमण 3 महिनासम्म पनि नियन्त्रणमा आउन सकेको छैन। अहिले संक्रमण कोशी, बागमती, मधेस र लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा फैलिसकेको छ। पशु सेवा विभागका अनुसार काठमाडौँ, भक्तपुर र ललितपुरमा संक्रमण देखिनु अत्यन्त चिन्ताजनक अवस्था हो। कुखुरा नष्ट गरेर संक्रमण नियन्त्रण गर्न सकिए पनि जङ्गली चराचुरुङ्गी र पन्छी मार्फत फैलिने संक्रमण रोक्न चुनौती थपिएको छ। संक्रमण नियन्त्रणका लागि हालसम्म 5 लाखभन्दा बढी कुखुरा, 10,50,000 अन्डा र 2,50,000 किलोभन्दा बढी दाना नष्ट गरिएको छ। तर संक्रमण फैलिने क्रम रोकिएको छैन। विशेषज्ञहरूका अनुसार बर्ड फ्लू H5N1 भाइरसका कारण फैलिने संक्रामक रोग हो। यो संक्रमित चराको बिष्टा, रियाल, प्वाख, मासु, अन्डा तथा तिनका सामग्रीको सम्पर्कबाट सर्न सक्छ। जङ्गली चराहरू विशेष गरी यसको प्रमुख स्रोत मानिन्छन्।
एकदमै धेरै छिटो सर्ने खालको, हावाबाट सर्ने र त्यो इन्फेक्सन भएको चराचुरुङ्गीहरूबाट मानवहरूमा सर्ने र चराचुरुङ्गी एक आपसमा पनि सर्ने भएको भएर यो चाहिँ छिटो सर्छ। त्यस कारणले गर्दा यसमा सावधानी अपनाउनलाई पुगेन भने हाम्रो हाइजिनको जुन यो प्रिभेन्सनको मेथडहरू हामीले युजली त्यसलाई इग्नोर गरिरहेछौँ भने चाहिँ त्यो छिटो छिटो सर्ने सम्भावना रहन्छ। जस्तो कस्तो भयो भने हामीलाई सामान्य यो यसको लक्षण भनेको चाहिँ रुगा सर्दी रुगाखोकी जस्तो नै हो। यो एक प्रकारको रुगाखोकी लगाउने भाइरसकै प्रकार हो यो, होइन। त्यसैले कतिले चाहिँ इग्नोर गर्नुहुन्छ, होइन। हामीले रुगा सर्दी लाग्ने बित्तिकै ठिकै छ, सामान्य हो भनेर त्यसलाई इग्नोर गर्ने र सामान्य मानेर प्रिभेन्सनको अथवा त्यसलाई सर्न नदिने जुन मेथडहरू हुन्छ त्यसलाई नअपनाउँदाखेरि चाहिँ, अलिकति सावधानी नअपनाउँदाखेरि चाहिँ यो छिटो छिटो सर्ने हुनसक्छ। सायद हामीले त्यतापट्टि अलिक बढी ध्यान दिनुपर्ने स्थिति बन्न सक्छ।
शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका फिजिसियन डाक्टर शेषराज घिमिरेका अनुसार यो भाइरसले मुख्यतः श्वास प्रश्वास प्रणालीमा असर गर्छ। उनले जनावर र मानिस दुवैमा संक्रमण देखिनु गम्भीर चिन्ताको विषय भएको बताएका छन्। अहिलेसम्म बर्ड फ्लूको प्रभावकारी खोप वा निश्चित उपचार उपलब्ध छैन। त्यसैले संक्रमित कुखुरा तथा चराचुरुङ्गी नष्ट गर्नु नै संक्रमण नियन्त्रणको मुख्य उपाय मानिन्छ।
चाहिँ अहिले वाइल्ड र घरपालुवा दुइटै, होइन, चराहरूमा पनि देखिने भएकाले अब घरपालुवा चराहरू जुन हामीले पालिराखेका हुन्छौँ ती चराहरू र बाँकी अरूमा पनि एक आपसमा सर्ने भएकोले ती मार्फत सरिराखेको पनि हुनसक्छ। अब कसरी बच्ने भन्ने मुख्य कुरा हो, होइन। यसमा दुई तिनवटा कुरा चाहिँ स्पेसली हामीले ध्यान दिनुपर्छ। पहिलो कुरा चाहिँ जुन हामीले पोल्ट्रीहरू विशेष गरेर जुन पालिराखेका हुन्छौँ, होइन, हाँस कुखुराहरू जसमा यस्तो लक्षणहरू देखियो, ज्वरो आउने र एकदम कमजोर हुने, होइन, आलस्य भएर सुतिराख्ने अथवा त्यसको घाँटीतिर सुन्निएको जस्तो टाइपको लक्षणहरू या बिरामी कुनै पनि लक्षण देखियो भने चाहिँ त्यसलाई तुरुन्तै चेक जाँच गर्नु पऱ्यो एउटा कुरा स्याम्पलले, होइन। र दोस्रो कुरा चाहिँ यदि त्यस्तो भेटिहाल्यो भने चाहिँ त्यो भरिको पोल्ट्री फार्मकोहरूलाई चाहिँ नष्ट गर्ने बाहेक अहिले हामीसँग उपाय छैन। पहिलो कुरा त्योसँग कन्ट्याक्टमा आएको तर हेर्दाखेरि चाहिँ राम्रै भए पनि फेरि त्यो डेभलप गरिरहेको हुनसक्छ, त्यसमा चाहिँ सावधानी एउटा त्यसलाई नियन्त्रण गर्नु पर्यो, होइन। दोस्रो कुरा चाहिँ के हो भने पोल्ट्री फार्म गर्ने र त्यो पोल्ट्रीको कन्ट्याक्टमा आउने जति पनि हामी छौँ धेरै पोल्ट्रीहरू, त्यो कन्ट्याक्टमा आउने व्यक्तिहरूले नै पहिला नै सावधानी अपनाउनु।
विशेषज्ञहरूका अनुसार मानिसमा संक्रमण सरेमा मृत्युदर 50% सम्म हुन सक्ने अध्ययनहरूले देखाएका छन्। नेपालमा सन् 2019मा बर्ड फ्लूका कारण एक व्यक्तिको मृत्यु पुष्टि भएको थियो। त्यसयता मानिसमा संक्रमण देखिएको छैन। तर 3 महिनादेखि फैलिरहेको संक्रमण र काठमाडौँ उपत्यकाभित्रै यसको विस्तारले सरकारी संयन्त्रको नियन्त्रण प्रयास प्रभावकारी हुन नसकेको सङ्केत गरेको छ। सङ्क्रमण फैलिन नदिन जैविक सुरक्षा मापदण्डको कडाइका साथ पालना गर्न तथा कुखुरा वा चराचुरुङ्गीमा शङ्कास्पद लक्षण देखिए तत्काल सम्बन्धित निकायलाई जानकारी दिन विभागले आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।